यो चाहिँ 3 पकेट चाहिँ मैले यसलाई यसको उधारिसकेँ मुख। आज चाहिँ यो खाने, रामेन नखाने ल। रामेन खाने फेरि पिरो हुन्छ, अनि चाउमिनको र कुखुराको रोस्टको अलिकति उयो नै पाउँदैन कि, टेस्ट पाउँदैन। त्यही भएर चाहिँ आज यो पनि पिरो चाहिँ हुन्छ, नखानेलाई चाहिँ पिरै लाग्छ। अनि हामी चाहिँ अलिक कडा धेरै खाने भएको भए र रामेनको छेउमा चाहिँ यो चाहिँ थोरै लाग्छ क्या, पिरो पिरो चाहिँ हुन्छ है। यो पनि तपाईँहरू पनि ट्राई गर्नु होला यदि खानुभयो भने। तर जस्तो अरू डबल टू स्पाइसी खान्छौँ हामी, त्यस्तो वाउ चाहिँ नहुने है। ल यहाँ फर्स्ट चाहिँ मैले चाउचाउ लगाइदिइहाल्छु ल। अनि मैले तातो पानी बोइल गरिसकेको छु। करेन्ट चाउचाउ पनि छ, 2 PM पनि छ, तर खानु मन नलाग्ने के त्यो चाहिँ। यो कोरियन चाउचाउ चाहिँ मिठो लाग्ने भएको भएर। अनि अस्ति त्यो मामा कि के चाउचाउ अरे कान्छी एकपल्ट पकाएको हामीले, त्यसमा चाहिँ धेरै अजिनामोटो हुँदो रहेछ। बाफ्रे बाफ्रे बाफ्रे, प्यासा लागेर प्यासा लागेर। त्यो चाहिँ फ्राई खानु पऱ्यो भने एक पकेट मात्रै लाउनु पर्दो रहेछ त्यसको मसलाहरू चाहिँ। नभए अजिनामोटो धेरै, किनभने कम अजिनामोटो खानेहरूलाई त गाह्रो हुने रहेछ। ल यो 3 पकेट लाउँछु। अब सट्टै त चुलो बालिसकेको छु है। सट्टै तातो पानी लगाएर चाहिँ घ्याप्पै छोपिदिन्छु। अनि उता कान्छीले चाहिँ मासुहरू म्यारिनेट गर्दैछ, पखेटा र फिला, धेरै टाइम लाग्दैन नि त। ल ग्यास बालिराखेको त, कता गयो ग्यास पनि लगाउँछु है। थाहा छैन है मलाई त यसरी कहिले पनि बनाएको छैन, कस्तो चाहिँ हुँदैछ ट्राई गर्छु ल। यति मात्रै लगाएर हेरौँ, अलिक पुगेन भने लगाउँला।
यो त कस्तो पिठो जस्तो रहेछ हौ।
पिठो त हो त नि,
खास त नि यो त क्रन्ची हुनुपर्ने होइन।
क्रन्ची त ऊ अर्को छ त, उता देखेन, उता देखाउ त। उता छोरी, तर धेरै नलाउने हो त, क्रन्चीमा धेरै तेल सोच्छ कि कस्तो छ थाहा छैन। उता तेल तातेर बास्ना आइसक्यो। ल अब यसरी नै दल्ने त हो नि। ल यसरी नै कन्टिन्यू दल्ने, साथीले गर्ने चाहिँ योभन्दा थाहा छैन है। यति नै फर्स्ट टाइम कस्तो हुँदो रहेछ, अनि सेकेन्ड टाइम पनि बनाएर चाहिँ मैले रेसिपी भयो भने कस्तो हुँदो रहेछ है, यो फर्स्ट टाइम गरेको।
मिठो भयो भने होइन।
ल अब यसमा अलिकति दुईवटा बनाउँछु, अनि यसमा चाहिँ फेरि दुईवटा बनाउँछु कि टेस्ट थाहा पाउनु लागि।
ल।
ल भयो, यति नै हो साथी घर। अब तेलमा चुवाइया डुबाइदिन्छु। यहाँ चाहिँ कुखुराको पखेटो र
फिला।
खासै नदल दिदी भनेको छ कान्छीले, किनभने हामीलाई यो सादै मनपर्छ कि, त्यो सुरु सुरुमा अलिक तेल धेरै पसिजान्छ कि भन्ने डर लाग्छ क्या। ल
ठिक छ, तै पनि फर्स्ट ट्राई।
थोरै थियो अब सुरुम सुरुम भएको नि भित्र तेल पस्छ भन्ने डर लाग्छ कहिले गर्दा। के अरे ब्रोकौली, स्याउ सब मिक्स।
ब्रोकौली, स्याउ, सबै मिक्स भेजिटेबल।
अब चाहिँ अन्तिममा यो माथि लगाइन्छ अलिकति ल, किनभने त्यो चाहिँ कटलेर खानुपर्छ, तेलमा फ्राई गरेर लटक्क पाकिजान्छ, मिठै हुँदैन नि, हराइजान्छ।
हराइजान्छ नि त नुडलमा।
ल अब यति भयो। ल उता चाहिँ मासु पाकिँदैछ, अब चाहिँ खाने सुरु। ल ल अब चाहिँ खाना भेटौँ है। त्यो नयाँ रामेन चाउचाउ है। ल ल तिनवटा हो है यो चाहिँ। ल खानु मन लागेछ मलाई। ल यो चाहिँ खासै रामेन जस्तो वाउ चाहिँ मैले अघि पनि भने पकाउँदा है हुनु नहुने रहेछ, त्यो पनि कान्छीले चाखेको छैन कि, मैले त अफ स्क्रिनमा चाखेँ, यसको लिक्विड चाहिँ यस्तो हुँदो रहेछ कि कान्छी दिदी है, यस्तो हुँदो रहेछ। यो चाहिँ उयो के अरे चिजको बास्ना आउँदो रहेछ, त्यस्तो रहेछ क्या।
फ्लेभर।
3 पकेट छ, अहिले त गर्मी गर्मी छ, सेलाएर खाँदा पनि हुन्छ क्या। यता मासु चाहिँ पटाटट गर्दैछ है, पखेटा र खुट्टा चाहिँ। ल ल तिनवटा लगाएँ मैले त अस्ति दुईवटा चाखेको, त्यही भएर कान्छी आज चाहिँ तिमी चाख है भने कि। ल एउटा दुईवटा, यसलाई मोलेर चाहिँ त्यही आज अचार चाहिँ हुँदैन, किनभने यसमै पिरो हुन्छ। रामेन जस्तो वाउ वाउ भन्ने चाहिँ होइन, तर पिरो चाहिँ हुने रहेछ है। ल तिनवटा। ल अब यो लु मोल्ने बेलामा उता कुखुरा पनि रेडी भइसक्छ। यो तिनवटा मैले गरिसकेँ है। वाउ पिरो चाहिँ हुने क्या। ल फेरि यतिखेर साँझीलाई चाउमिन पनि खानु मन लाग्छ, यतिखेर यो चाउचाउ पनि खानु मनपर्छ, संसार खानु मन लाग्छ क्या। ल अब यसलाई घोलघाल गरेर चाहिँ अब टेबलमा राखेर मासु झिकेर आइहाल्छौँ ल। अब चाहिँ भयो है।
फाइनल है यो चाहिँ।
फाइनली लुक चाहिँ यसको लु
धेरै पानी परेर।
नपाके त बिल कस्तो हुने त। तर सादै मिठो लाग्ने नि हामीलाई त नि, यस्तो के के दल दल गरेको त।
थाहा छ, टेस्ट हेर न होइन।
खाएपछि थाहा हुन्छ है।
हेलो, हाई, नमस्ते।
हाई, नमस्ते। ल नमस्ते मेरो हजुरहरू। आज चाहिँ हामीले चिकन यो
चिकन रोस्ट।
तारेको तातो तातो छ है। ल रोस्ट चाहिँ नभनौँ, अब कोसिस चाहिँ गरेको चिकन रोस्ट जस्तै बनाउने, तर कस्तो छ यो चाहिँ थाहा छैन। ल खाँदा थाहा हुन्छ। तर करक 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 छ, चरम चरम। अनि यो चाहिँ नयाँ खालको रामेन चाउचाउ है, नाम पनि थाहा छैन के जाति हो, चिकन हट के जाति भनेको थियो, अब थाहा छैन। शान्तिलाई त्यस्तै पकाउने खाने हो। ल होइन,
सुरु गरौँ है त।
यो चाउमिनमा चाहिँ च्याउ, ब्रोकौली, चिकन यो स्लाइस स्लाइस यो छातीको
चिकन ब्रेस्ट। तपाईँको यो खाने हो फेभरेट?
पिरो हुन्छ कहाँ त्यो पनि खान्छु भन्छ, खर्सानी पनि खान्छु भन्छ। ओभेन ओभेन यो त पिरो चाहिँ यो खाएपछि त खाँदैन म त्यसो खर्सानी त है। नभए
तपाईँलाई जे इच्छा लाग्छ सो इच्छा।
टोक्नु मन लाग्छ एउटा खर्सानी त खाउँ।
टोकौँ न। तपाईँ यस्तो खुर्सानी चाहिँ किन डढाउनु भएको हौ? हामी त बहादुर पो हो ल।
हो ल धन्यवाद।
हो।
वाउ, तर बडा पिरो खानु हुँदैन भनेर नि त, त्यो केचप त कस्तो पिरो हुन्छ। दुईवटा राख्नुभयो तपाईँले, अझ बेसी खानु मन लाग्छ, दुईवटा राख्नुभयो।
वा, एउटा पहिला खान्छु। पिरो हो क्या फेरि, होइन?
यो भर्खर निकालेको अलिक सेलाउँदै गरोस्, यो खाँदै गरौँ न। वाउ खर्सानी त जिरे खर्सानी त हाँसिरहेको छ फ्रिजमै। यो पायो खानु मलाई त। यहाँको खर्सानी त चुमुक परिसक्यो, नखाएर चौरी परिसक्यो। मिठो भयो चाउमिन।
मिठो हुन्छ।
तातो भयो। थाहा त के छ अलिकति
पिरोमा कि नपिरोमा?
पिरो पिरो तिमीलाई अलिक चुस्सो लगाइदियो क्या, जिब्रोले कस्तो टेस्ट पायो क्या। ल तिमीलाई हाल्छु नि, यसको पिरो फेरि अर्कै छ कि।
बा।
हो यस्तै हट चिल्ली दिन्छ कि म पिज्जा खाने ठाउँमा, कान्छी चाहिँ फिदा भएको छ
यस्तोमा त होइन, मायोमा हालेर।
माइनुजीमा, यस्तो मिठो हुन्छ। अनि त्यही खान्छ भन्छ पिज्जा, नभए त पहिला पहिला मान्दैन थियो।
कस्तो मिठो अचार बनाउँछ त्यहाँ सस छ क्या।
जहाँ जहाँ पिरो हुन्छ त्यता त्यता छिर्ने हो नि त हामी। दुई चम्चा युज गर, मैले ल्याउँछु भने तिमी मानेन।
रोस्ट खानु।
हौ
तपाईँ खानु।
म खान्छु, चाउमिन सेलाइहाल्छु भनेर क्या।
केएफसीको जस्तो फ्लेभर आएको छ है।
तर यो जुस धेरै लाउनु हुँदैन, तेलहरू आउँछ भने डर लाग्छ क्या। मासु मात्रै फ्राई गर्दा तेल भित्र आउँदैन नि त।
मिठो। अन्त अन्डा लाएर मोलेको न, प्रायः म अन्डा लाउँदिनँ अरूमा। होइन हौ, चाउमिन पनि के वाउ भएछ हौ। रामेन पकायो भने त कान्छी अनि यसको टेस्ट पाउँदैन। दुइटा खर्सानी खाएको, अर्को खाइसक्यो? खै त्यो त फाल्छ फेरि। अँ, धेरै नखाऊ है पिरो कान्छी, केचपमा पनि पिरो छ भन्दै म पनि खान्छु फेरि।
वा, कस्तो मिठो चिजको बास्ना आउँदैछ।
चिजको बास्ना आउँछ। मलाई केचप देऊ न।
ए, धेरै पिरो नखानु है।
सुरुमा नलागेको भए त बरु मतलब हुँदैन रहेछ, बिगारिदिइहाल्यो कि मुखियाले।
कहाँ मिठो भयो।
चिजको फ्लेभर हो।
मिठो भयो।
त्यो चाउमिन खाँदैन तिमी?
खान्छु।
तातो खाँदा त जुस त अमिलो हुँदैछ, चिसोमा त वाउ हुँदैछ है।
मिठो हुँदैछ।
बडो पिरो भयो, अक्क परेर झन् पड्काउँदै खाएको। ल अब कुकुरीका खाउँ है त। कान्छीले भन्छ एकचोटि तारेपछि माछाको तेल फ्यालिदिनुपर्छ दिदी, राम्रो हुँदैन भन्छ। अहिले तेलको भाउ कस्तो बढेछ क्या यहाँ त, त्यहाँ लडाइँ परेर कतिलाई थाहा छ। अनि महँगी बढेछ, महँगी बढेर फ्याल्नु नफ्याल्नु भनेर त्यही खाने त होइन कि, तर त्यसलाई मैले मजाले फिल्टर गर्छु नि, उसलाई पनि थाहा छ।
दुईचोटिसम्म पकाउनुहुन्छ होइन?
अँ, दुईचोटि पकाउँछु, तर पनि त्यसलाई मजाले फिल्टर गर्छु। एकपल्ट मजाले निकालेर अर्को भाँडामा राख्छु क्या, त्यसलाई फिल्टर गरेर मसिनो खालको जालीबाट तार्छु लाखान्छु। अनि त्यसपछि त्यो भाँडालाई तातो पानीले स्वाट्टै धोइदिन्छु है। अनि त्यसपछि भोलिपल्ट मात्रै यो तेललाई फेरि फेरि फिल्टर गरेर त्यही भाँडामा लगाएर फेरि पकाउँछु क्या म चाहिँ त्यसरी। मैले
मस्ती भयो।
यो त पिरो छ। यो चाहिँ पिरो हुन्छ, तर त्यसो रामेन जस्तो वाउ कि वाउ चाहिँ होइन, रामेन त वा वा बनाइन्छ नि, अहिले चाहिँ होइन।
मिठो भयो। कस्तो मिठो चिजको बास्ना आयो।
यो चाहिँ सेलाएर ठिक गरेछ है। चाउमिन एक प्लेट रितिहाल्यो।
नुडल खाइसक्दैन होला भनेको हामीले।
तिमीले त्यसो भए त किचनमा त्यसो अलिअलि लैजाऊ भनेको त सबै रिताएर लिएर आएको यहाँ।
अलिकति मात्रै हालौँ भनेको।
मलाई त भोक लागेको थियो, सबै रिताएर लिएर आएको चाउमिनमा भाँडाको।
भरे यहाँ। पिरो भयो। एउटा कपाल चाहिँ डल्लै, अनि यो फेरि यो हट चिल्ली छ। एउटा खाऊ पहिला।
आधी आधी खाऊँ ल।
ल।
फिला त। मासु त यहीँ छ, मलाई एकछिन तपाईँ पहिला खानु, म खान्छु।
किनभने यो फेरि अझै खाइसकेन भने मिठो चाहिँ हुँदैन। अहिले कति कुसुम छ। तर हामी त अचारमा चोपेर खाने बानी भएर अचारसँग मात्रै मिठो लाग्ने क्या है।
खाइसक्दैन नि त्यति पिरो नि।
के गर्छ अचार नबनाएको नि? नदी यो पनि लाएर खाँदा हुन्छ नि, पिरो भएर केही छैन। अचारसँग चाहिँ मिठो हुन्छ। त्यो केचप मायोनिज भन्दा पनि अब एउटा भयो। यसरी क्रन्ची छ। ओ।
कस्तो पिरो भएछ।
भाँचिँदैन त कान्छी दिदी?
खानु नि तपाईँ, त्यहीँबाट खानु, अनि त्यहीँबाट म खान्छु अलिकति। नछुटाउनु नि त। अप्ठ्यारो भयो खानालाई?
अप्ठ्यारो खानु त होइन, तर यसमा चाहिँ अलिक तेल धेरै पस्छ कान्छी, यस्तो खानु हुँदैन। यो क्रन्ची स्रन्ची हो त हो। अन्त सादा जाँदा तेलहरू हुँदैन नि। तर कहिले कहिले खाँदा ठिकै हुन्छ नि त। खाऊ तिमीले एउटा यो खाइलो।
नाइ, म खान्न। म भरिसक खान्न, म त्यो खुवाइ पुग्यो।
मिठो छ त।
खानु नि त।
तिमी एकपल्ट खाऊ न।
खान्छु अहिले, खानु न। आम्मा।
खाऊ है, खाऊ।
भात पुगेको।
तातो छ, तर अब यो अबदेखि यस्तो पिठोहरू नदलेर खानु हुँदैन। आउँदैन त हौ कान्छी दिदी। लु तपाईँ खानु त, तातो छ, पाएछ मुन्छु।
तातोले मुखमा हाल्न नि नमन लाग्यो है, पिरोले।
तर यो चाउमिन पनि, यो चाउचाउ पनि खासै वाउ होइन भन्दा त आज त मिठो भयो फेरि।
मिठो भयो। मेरो मिठो भयो। है? है, मिठो चिजको बास्ना आयो।
म त अस्ति खाँदा मिठो लागेन नि, आज मिठो लाग्यो फेरि।
तर पिरो पो हुँदो रहेछ है यो नुडल पनि।
रामेन जति छ होइन? बिना पिठोकै मिठो है, के के दल्नु भन्दा त। बिना पिठोको सादा मसला लगायो, च्वाइँ बनायो, सजिलो, टेस्टी पनि हुन्छ। यो पनि टेस्टी त हुने, तर अलिक तेलभित्र पस्छ जस्तो लाग्यो।
खाऊ खाऊ। सक्दिनँ कान्छी, खाऊ, मिठो छ।
सकिन्छ, म त सक्दिनँ हौ।
खाऊ न है।
भरे बेलुका भरे पकाएर खानुपर्छ।
अखबार मजाले टोक्ने भन्छौँ, यस्तो के के गाजङ र गुजुङ पिरो भइदिन्छ, टोक्नै सक्दैन एउटादेखि।
जुस हाल्दै नि भयो।
खान्छु नि जुस त। पिरो भयो। तिमी पनि खाऊ। लु भयो, लु तिमी खाऊ। भित्र मुनिको त कत्ला हुन्छ होला। ल ल लगाऊ।
चिसो भएको त मिठो हुँदो रहेछ।
अँ।
आम्मा। के हो?
उयो चाउचाउ। ल बनाउनु भयो चाउचाउ त। अब त धेरै छैन, एक पकेट चाहिँ छ कि।
एक प्याकेट छ। तिन प्याकेट गरेको नि होइन?
हो नि। ल तपाईँसँग छुट्छौँ अब त। अगाडि बिस्तारै खाऊँ अब हामी आफै अफिस रुममा। अहिले सक्दैन यो, अब सेलाएपछि फ्रिजभित्र खाने हो। यो चाहिँ खासै मिठो हुँदैन क्या, भरे तताएर खान्छु भन्दा पनि फ्यास्स भइहाल्छ, त्यत्तिकै भइजान्छ। अनि यो पनि अहिले अब जति क्रन्ची छ नि अहिले, ए यस्तो क्रन्ची छ। खाऊ त ल एउटा, ल यति खाऊ त। अँ हो छ नि त, भरे हुँदैन क्या सेलाएपछि। त्यही भएर सकेसम्म चाहिँ खाउँ पकाइसकेको चिज चाहिँ भन्न चाहन्छु, तर सकेनौँ हामीले। ल तपाईँहरूसँग छुट्छौँ होला मेरो हजुरहरू। मिठो भयो, एकदमै मिठो भयो, टेस्टी पनि भयो। खास यो जुस खान्छु अनि छुटौँ न त, तिमी पनि खाऊ न।
म त अहिलेसम्म खान्छु। अखा धेरै भयो।
ल शान्ति चाहिँ है थोरै सायद एउटा एउटा चाउचाउ चाहिँ उब्रियो अनि एउटा फिला चाहिँ उबार्यौँ है। सकेसम्म यो के के दल दाल गरेर चाहिँ खानु अलिक अच्छा लागेन कान्छी र शान्तिलाई चाहिँ। तेल अलिक धेरै पसिजाँदो रहेछ क्या त्योभित्र। बरु सादा मरमसला लायो, ड्राई पनि मजाले हुने, मिठो पनि हुने है। त्यो पनि आज ट्राई गरेर हेरौँ भनेर अस्ति मैले केएफसीको पिठोहरू लिएर आज बनाएको, अनि खासै अच्छा लागेन, खाइयो। अच्छा लागेन भने जिब्रोलाई अच्छा नलाग्ने छैन कि, अलिकति यो धेरै तेलहरू पसिजाँदो छ कि यस्तो पाप्रामा। अब यो पाप्रा पनि खानु पऱ्यो ल है मेरो हजुरहरू। तपाईँसँग छुट्छौँ, मिठो भयो। तपाईँसँग खाँदा त असोज भयो, तपाईँसँग माफी चाहन्छौँ कान्छीको तर्फबाट, मेरो तर्फबाट। अनि जो चाहिँ हामीलाई लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ अनि बेल आइकन बजाइदिनु भएको छ, सम्पूर्ण परिवारलाई कान्छीको तर्फबाट, मेरो तर्फबाट एकमुष्ट धन्यवाद दिँदै अब हामी दुईजना तपाईँसँग बिदा हुन्छौँ है हजुरहरू। चाउ।